बिहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज फेब्रुअरी 15 तारिक यस बिहानीको समयमा आजको वचन तपाईका निम्ति एउटा इन्द्रधनुष। म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको बाचाको चिन्ह हुनेछ अनि म मेरो बाचाको सम्झना गर्नेछु। उत्पत्ति 9:13 र 15 भन्दछ। मानिसको हृदयको कल्पना उसको जवानीदेखि नै खराब हुन्छ भनी परमेश्वर जान्नुहुन्थ्यो, तर नहुले चढाएको भेटीबाट आएको मिठो सुगन्धदेखि खुसी हुनुभएर परमप्रभु परमेश्वरले पृथ्वीलाई फेरि कहिल्यै श्राप नदिने बाचा मानिसहरूसित बाँध्नुभयो र उहाँको यस बाचाको चिन्ह स्वरूप उहाँले मानिसहरूलाई इन्द्रधनुष दिनुभयो। जब परीक्षारूपी काला बादलहरू हाम्रो जीवनमा मडारिन थाल्दछन् तब हामीले क्रुसतर्फ हेर्नुपर्दछ, जहाँ प्रभुले हामीसित सुरक्षाको बाचा बाँध्नु भएको छ। यदि तपाईँले आफ्नो परीक्षालाई मात्र हेर्नुभयो भने तपाईँ निरुत्साहित हुनुहुनेछ। यदि तपाईँले क्रुसतर्फ हेर्नुभयो भने परीक्षा जतिसुकै डरलाग्दो भए तापनि प्रसन्नपूर्वक तपाईँ अघि बढ्न सक्नुहुनेछ। बाचा जहिलेसुकै पनि दुई पक्षीय हुन्छ, अर्थात् त्यसका शर्तहरू पालन गर्न दुवै पक्षका मानिसहरू समान रूपमा जिम्मेवार हुन्छन्। जब क्षितिजका बादलहरू देखा पर्न थाल्दछन् तब परमेश्वरले उहाँको बाचा सम्झना हुन्छ। जब बादलहरू उड्न थाल्छन् तब जब हाम्रो जीवनमा समस्याहरू उत्पन्न थाल्दछन् तब हामीले पनि परमेश्वरसित हामीले बाँधेको बाचा सम्झिनु पर्दछ। धेरैले परमेश्वरसितको बाचा तब मात्र सम्झन्छन् जब सबै कुरा ठिकै भइरहेको हुन्छ, जब तिनीहरूले आशै नगरेको कुनै अलमलमा पार्ने कठिन परिस्थितिहरूको सामना गर्न पुग्दछन् तब तिनीहरूले क्रुसको दर्शनलाई गुमाउँछन्। तिनीहरूले परमेश्वरसितको आफ्नो बाचालाई बिर्सन्छन् अनि तिनीहरूले आफूसित परमेश्वरले बाँध्नुभएको बाचालाई पनि बिर्सन्छन्। जब बप्तिस्मा दिने यूहन्ना मिठो जङ्गली मह र स्वादिष्ट सलह खाइरहेका थिए तब उनले बडो साहसपूर्वक यसो भनी प्रचार गरिरहेका थिए, हेर संसारको पाप उठाइने परमेश्वरका थुमा। तर जब तिनी झ्यालखानामा हालिएर तिनले कष्टको रोटी खानु पर्यो अनि वेदनाको पानी पिउनु पर्यो तब तिनले येशू प्रभु हुनुहुन्छ भन्ने कुरालाई समेत शङ्का गरे। यदि येशू मुक्तिदाता हुनुहुन्छ वा यहुदीहरूका राजा हुनुहुन्छ भने किन यूहन्नाले प्रभुको अग्रदूत भएर पनि झ्यालखानामा कष्ट भोग्नु परेको त? प्रिय परमेश्वरका छोराछोरीहरू, आज पनि धेरै यस्ता बप्तिस्मा दिने यूहन्नाहरू छन्। जब सबै कुरा ठिकै हुन्छन् तब सेवा सङ्गतिहरूमा तिनीहरूले ख्रीष्टको बारेमा साहसपूर्वक प्रचार गरिरहेको हामी देख्दछौँ। तर जब तिनीहरूको दुर्बलता वा कुनै अभावग्रस्त क्षति परिस्थितिहरूको सामना गर्छन् तब तिनीहरूले कलवारीबाट बगिरहेको प्रशस्त र भरिपूर्ण अनुग्रहलाई पनि शङ्का गर्दछन्। प्रिय परमेश्वरका छोराछोरीहरू हो, तपाईँ के कुरालाई हेरिरहनु भएको छ? अँधारो बादललाई कि इन्द्रधनुषलाई? आमेन। Praise the Lord.